दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। दिग्दर्शन असम असम तथा बहिर असमका विभिन्न प्रान्तमा कलाकार, कलाकुशलीहरू, साहित्यकारहरूको खोजीमा हिँड्दछ र म रेवतीमोहन तिम्सिना आज असमको उदालगुडी जिल्लाको एक प्रान्तमा कलाकारको खोजीमै छु। आज हामीसँग नयाँ मुख, नयाँ कलाकार यो दिग्दर्शनले पाउन जाँदैछ र नयाँ म्युजिक, नयाँ तरिका, नयाँ सोचमा अग्रसर हुने कतिपय भाइ हामीसँग छन् र हजुरहरूले जानिसक्नुभएको छ र्याप म्युजिक हो, नयाँ जुन एउटा अवधारणा छ मानिसको बिचमा, युवा मानिसले जुनलाई मन पराएको छ त्यो ऱ्याप म्युजिक सम्पर्कित म तपाईँहरूलाई केही धारणाहरू, केही कुराहरू अवगत गर्नको लागि म त्यस्तै भाइहरूलाई बोलाएको छु यहाँ। र आज मसँग मेरा दाहिनेपट्टि सुभाष ढकाल हुनुहुन्छ यहाँ। नमस्ते नमस्ते।
नमस्कार।
सुभाष ढकाल पनि अभिनेता र रेप म्युजिकका जुन भिडियोहरू बनिन्छन् वा अरू अरू भिडियोमा पनि उसले काम गरेका छन्। र यसपछि सङ्गीत ढकाल, सङ्गीत ढकाल देख्नको उमेर त कम्ती नै छ, तर ऊ अहिले यस प्रान्तमा एकजना विशिष्ट गायक, रेप गायक अथवा म्युजिक क्षेत्रमा अग्रसर भएका एक युवा हुन्। र म पहिलो प्रथम उहाँहरूको परिचय, उहाँहरूले आफ्नो परिचय, पिताको नाम कस्तो के छ, कति पढाइ छ, के छ जान्नुहुन्छ। र मैले सङ्गीत ढकाललाई सोधेँ।
नमस्ते, यो दिग्दर्शन असम हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई पनि नमस्ते गर्दछु। र मेरो नाम चाहिँ सङ्गीत ढकाल हो, आसाम उदालगुडी डिस्ट्रिक्टबाट। र मेरो पिताजीको नाम श्री विष्णु ढकाल। अनि मेरो क्लास चाहिँ अहिले 12को एक्जाम दिँदैछु योपालि, HSLC HS final दिनेछु,
12 फाइनलमा छ अहिले।
12 फाइनल दिनेछु।
र यहाँ सुभाष भाइ पनि भनिदिनु पर्यो।
नमस्कार सबैलाई। उदालगुडी डिस्ट्रिक्टबाटै बोल्दैछु म पनि। घर चाहिँ माजुर गाउँ हो। मेरो चाहिँ पढाइ मेट्रिक हो। त्यहाँ पछाडि त्यत्तिकै बाहिर हिँड्यो। बस अहिले यही सङ्गीतकै क्षेत्रमै लागिराखेको छ।
त बहुत राम्रो आफ्नो परिचय पनि भयो। अब मानिसहरू विभिन्न समस्याग्रस्त हुन्छन्, कोही घर छोड्नु पर्नेछ, कसैले पढ्नु मात्रै पर्नेछ, कसैले पढेर पनि जागिरको खोजीमा हिँड्नुपर्नेछ। बहुत राम्रो। अब यो सङ्गीत ढकाल, यो ऱ्याप म्युजिक जुन भन्छ अहिले, जुन ऱ्याप सङ्गीत भन्छ, यो के हो, यसलाई के भन्छन्, किन कस्तो खालको ऱ्याप हो यो, के हो, कहाँबाट आयो?
एक्चुअली यो ऱ्याप भनेको चाहिँ के भन्दाखेरि अब आफूले जुन एउटा सपना लिएर हिँडेको हुन्छ त्यसमा भने अब घरमा, फ्यामिलीमा, घर गाउँमा उनीहरूले माने नरुचाएपछि आफूले अब फ्यामिलीको माने कुराहरू सुनेर फ्यामिलीतिर लागेपछि आफ्नो जुन सपना हुन्छ भित्रको, जुन सपना आफूले माने पुरा गर्नको लागि प्रयास गरेका हुन्छौँ, ती सपना पुरा गराउन सहायता गर्दाखेरि ती आफूले भएको दुःख कष्टहरू लिएर भन्ने एउटा जुन सङ्गीत माने जुन एउटा भोकल विषयबाट माध्यमबाट हुन्छन्।
हजुर। सङ्गीतका विषयबाट, सङ्गीतका माध्यमबाट।
अनि अब यसै गाउँघरमा भएका घटनाहरू, अब जुन नभएका घटनालाई जस्तो कि अब समाजले भुल गरेको माने भुल मान्छेलाई सिकाएको अनि मुख्य मान्छे नै बिग्रिएको त्यस्ता कुरालाई पनि रुचाएको छ भने अब त्यसलाई हामीले त्यो माने जुन रुचाएको छ त्यसलाई अब हामीले बाहिर निकालेर त्यसलाई माने सही बाटोमा ल्याउनको लागि त्यो माने सिस्टममा अब त्यो गान गाएर माध्यम
सङ्गीतको माध्यमबाट एउटा नौलो धाराले पब्लिकलाई, जनमानसलाई जनाउने जुन तरिका हो, यो कहाँबाट आयो, यसको सृष्टि कहाँबाट भयो?
जुन तरिका छ
रेप म्युजिक चाहिँ सृष्टि कहाँबाट भयो?
यो चाहिँ अगाडि अब एकदम फरेनरहरूले विदेशीले अब गाउने हो।
हजुर।
अनि त्यसमा भने अब हामीले जति नेपालीमा चाहिँ अब यो थिएन, जस्तो कि अब नेपालीमा थिएन, अब त्यतिकै पनि अब हामीले अब त्यही विदेशी गीत सुनिन्थ्यो, अब त्यो सुनिन्थ्यो। अब हामीले पनि अब मैले चाहिँ के गर्थेँ भने यसै माने पोएम कविताहरू लेख्थेँ म चाहिँ पहिला। अनि कविताहरू लेख्थेँ लेख्थेँ अब त्यतिकै अब त्यो गानाहरू सुन्दाखेरि थाहा भयो कि यो पनि एउटा कवितै रहेछ, यसमा त्यो म्युजिक हाल्दाखेरि अब यो पनि एउटा ऱ्यापमै अब वस्तु जाँदो रहेछ भन्ने त्यो भएकोले गर्दाखेरि अब हामीले पनि त्यही, मैले पनि त्यही गरेँ। अब त्यो ऱ्यापको त्यो म्युजिक ल्याएर त्यही नै मेरो कवितालाई मैले सङ्गीतमा ल्याएर अहिले गाइरहेको छु।
त्यसमा ढालेको छ।
हजुर,
अच्छा, यो यतापट्टि किन आयो त, मन किन आयो तिम्रो भाइ? सङ्गीत ढकाल अरू अरू धेरै लोक सङ्गीत छन्, कस्ता कस्ता मिठा छन्, आधुनिक गीतहरू के मजाका मजाका छन्, नेपाली हामी समृद्ध छौँ हाम्रो भाषा सङ्गीतमा। तिमीलाई यो रेप म्युजिकपट्टि कसरी किन आयो धारणा, के गर्न खोजेको छ?
खासमा यो चाहिँ अब भन्नुपर्दाखेरि नेपालीमा चाहिँ अब यो जुन ऱ्याप भन्ने थाहा हुन्छ त्यो चाहिँ अब विदेशीले मात्रै गाइरहेको छ, अरूले पनि गाइरहेको छ। हाम्रो नेपालीको चाहिँ जुन जातिभित्र चाहिँ यो एउटा गीत, यो सङ्गीत छैन। यसलाई चाहिँ मान्छेले कुनैले यो बौला भन्ने, यो गाना गाउनेलाई बौला भन्ने, कुनैले क्यापे भनिदिने, कुनैले फाल्टु भन्ने, कुनैले अब कपाल पाल्दाखेरि अब के भन्ने, ती विषयले गर्दाखेरि मान्छेले त्यसलाई नरुचाएको छ। अब हामी यसलाई अब ती गीतलाई ल्याएर अब तिनै माने सङ्गीतमा ल्याएर त्यसलाई पनि एउटा नेपाली सङ्गीतमा जोडेको छ यो।
भन्न जाँदा के हो भने नेपाली समाजमा पनि यसको रसास्वादन गरून् मान्छेले, हाम्रो दर्शक पाठकले पनि यो विदेशको एउटा जुन परम्परा आयो सङ्गीतको, यो पनि हाम्रा मानिसले जानुन् भन्ने कुराले गरेको।
हजुर जानु।
यहाँ सुभाष भाइ, हाम्रा सुभाष भाइलाई पनि त रेप म्युजिक मनपर्छ, किनभने उनले के गरेका छन् भने रेप म्युजिकको भिडियोहरूमा काम गरेका छन्, राम्रो लागेको छ, हामीले हेरेका छौँ। यसबारेमा रेप म्युजिकको बारेमा सुभाष भाइ के भन्छन्?
ऱ्याप म्युजिक अब यस्तो होइन, जसले पनि त्यो ऱ्याप गर्न सक्दैन। जति आधुनिक निकालिरहेका छन्, कतिले रोमान्टिक निकालिरहेका छन्, तिनीहरूबाट यो ऱ्याप हुँदैन।
हजुर,
यो ऱ्याप निकाल्ने नि यो सिस्टमै भिन्दै छ उनीहरू।
अच्छा अच्छा,
त्यो ऱ्याप गाउनेलाई ऱ्यापर भन्छन्, जुन यो आधुनिक साधुनिक गाउँछ उनीहरूलाई सिङ्गर भनेर, उनीहरूलाई गायकार भन्छन् यो।
ऱ्यापर मदन सिङ्गर भन्छन्।
तर यो ऱ्याप गाउनेलाई चाहिँ गायकार भनेर चिन्दैनन् मान्छेले, यसलाई ऱ्याप भन्छन्, ऱ्यापर भन्छन्, अनेक थोक भन्छन् मान्छेले ऱ्यापरलाई।
अच्छा अच्छा,
अघि भाइले भनिहाले नि ट्यापे स्यापे होइन, किनकि उनीहरूले यो क्षेत्रबाट केही पनि बुझेका छैनन्। जुन अबुझ मान्छेहरू छन्, ऱ्याप फट्टै बुझ्दैनन् मान्छेहरूले। त्यो राम्ररी बिस्तारै सुन्दा त्यो गर्दा यो राम्ररी बुझिन्छ त्यहाँ के के भनेको छ ऱ्यापरले, ऱ्याप कस्तो खालको हो के हो मान्छेले माने बुझेका छैनन् अहिले ऱ्यापको। यति हाम्रो यहाँ बाहिर देशमा हेर्नु अहिले पुरै ऱ्यापै चलिरहेको छ।
प्रचलन भएको छैन।
ऱ्याप गाना अहिले रिलिज गर्ने बित्तिकै मान्छेको लाखौँ लाखौँ भ्युज आइरहेको छ। तर हाम्रो यहाँ चाहिँ ऱ्याप भनिसकेपछि मान्छेहरू भन्छन् यो यसले कस्तो गर्छन्।
दूर दूर छिछि गर्छन् अलिकति, यो यहाँको होइन भन्छन्।
हजुर
अर्को कुरो
अच्छा, एउटा कुरो के छ भने यसो बिचमा म भाइलाई सोध्छु, अच्छा यो रेप म्युजिक आएको हुनाले हामीहरूको चाहिँ सङ्गीत जुन विभाग हो, सङ्गीतकार हुन्, जुन इन्स्ट्रुमेन्टको व्यवहार हो, यो घट्दै गयो। यसले मार्न त खोजेको त होइन, यसले कुनै खराब गर्नु त खोजेको होइन यसले।
यो खराब गरेको चाहिँ पटक्कै होइन,
हजुर, कसरी होइन?
किनकि ऱ्याप भनेको वस्तु अहिले जहाँ पनि सुन्नुहोस् मान्छेहरूको, अहिले हामी जस्तो यङ केटाहरूले होइन खालि यही ऱ्याप नै मात्रै, उसले पनि भन्छ यताउता गर्छ, स्कुल जान आउन, अहिले यही ऱ्यापै छ उनीहरूको मुखमा। यो आधुनिक यो रोमान्टिक सङहरूको उनीहरूको मुखमा छैन। त यो चलिराखेर भनेर उसलाई मार्न खोजेको पनि होइन, किनकि ती गाना पनि आइराखेका छन्, मुभीबाट भए यत्तिकै गरिराखेका छन् त्यस्ता गाना, त्यो पनि गाना सुनिरहेका छन् मान्छेले। अगर त्यो सुन्न बन्द गरेर चाहिँ ऱ्यापै मात्रै गर्थ्यो भने चाहिँ त्यसले मारो भन्न मिल्थ्यो। अब किनकि
निश्चय रूपले रेपले हाम्रो तथाकथित प्रचलित सङ्गीतमा कुनै हेमपात असुविधा पर्दैन भन्ने तिम्रो कुराको। अब यो सङ्गीत भाइ, सङ्गीत ढकाल, अब तिमीले रेप गाएका मात्रै होइन, लेखेका मात्रै पनि होइन, तिमीले भिडियो पनि बनाएको छौ यति कम्ती उमेरमा, तिम्रो विभिन्न जनको घरको सहायताले।
हजुर हजुर।
र तिमीहरूका के के कृति छन् त, तिमीले के के गर्यौ, एल्बमहरू के के निकाल के भनिन्छौ कि?
मेरो चाहिँ अब पहिलो एल्बम थियो ढकालको छोरो भन्ने जुन एउटा एल्बम थियो, त्यो एल्बम पनि अब दर्शकले धेरै नै रुचाउनु भएको छ।
अच्छा,
किनभने दर्शकको भित्र पनि त्यो जुन मैले शब्द लिएर जुन मैले गीत बनाएर गाएको छु त्यसमा भने उहाँहरूको पनि मनमा माने पसेको छ, हो यो कहानी चाहिँ मेरो पनि तैँले भनिस् भन्ने एउटा निकै माने मैले कमेन्टहरू भेटेको पनि छु।
अच्छा अच्छा,
र त्यसमा अब त्यत्तिकै अब मेरो आफ्नो विचार चाहिँ गरे जस्तो भएकोले गर्दाखेरि फ्यामिलीले नरुचाएर त्यो गीत चाहिँ मैले युट्युबबाट हटाएको छु अहिले।
अच्छा अच्छा,
र फिलहाल त्यसमा अनि अझभन्दा 7 महिना अगाडि फेरि यो हामीको मायाको नसा जुन एउटा गीत त्यो ट्र्याक नम्बर 1मा एल्बम अनलिमिटेड मायाको ट्र्याक नम्बर 1मा मायाको नसा लिएको र त्यो मायाको नसा पछि फेरि अस्ति भर्खर 2 महिना अगाडि हामीले एउटा आउँदिन गीत लिएर आएका छौँ।
अच्छा, मायाको नसा तथा आउँदिन भने दुईटै एल्बम बनिए।
दुइटै एल्बम मैले बनाइसकेको छौँ।
कहाँ कस्तो तरिकाले बनियो अलिकति भन्छौ कि छोटकरीमा, कसरी कसरी के गर्यौ, कहाँ एडिटिङ भयो, कस्तो के अलिकति भनिदिन्छौ कि?
मायाको नसा चाहिँ अब हामीले धेरै वर्षपछिको सपना लिएर अब अघि बढेका छौँ। त्यति बेरसम्म अब हामीले त्यो टाइममा अब बल्ल सपना हाम्रो साकार हुने पऱ्यो भनेर अब हामीले चाहिँ अब त्यसमा एकदमै भित्रबाट नै मनोरञ्जन दिएर त्यसमा हामीले काम गऱ्यौँ। र त्यतिकै भनौँ न अब होइन, अब एक्ट्रेसहरूको पनि अब नेपाली एक्ट्रेसहरू पनि नगर्ने नखोज्ने, अब यसै भन्नु अभावै छ भन्नुपर्दाखेरि अब एक्ट्रेस भन्दा माने हामी भिडियो गर्छौँ हेन तेन अब आइदिनु पऱ्यो भन्दाखेरि अब नआउने,
अभावै छ, अभावै छ।
उसलाई सोध्ने यो
नआउने,
अब
गर्ने
नआउने।
है भिडियो पो गर्ने र अब उहाँले दादाले के भन्नुहुन्छ, बुबाले के भन्नुहुन्छ, मामाले के भन्नुहुन्छ, अनि अब समाजले के भन्छ।
समाजलाई के भन्छ?
तर खासमा त्यो चाहिँ अब मलाई के लाग्छ भने त्यो गल्ती हो, त्यो सोच्नु नै गल्ती हो। किनभने अहिले जुन टिकटक भिडियो निक्लिरहेको छ, जुन टिकटक भनिन्छ, त्यहाँ चाहिँ अब दुनियाँ मेकअप गरेर, दुनियाँ छोटा छोटा कपडा लगाएर, दुनियाँ केटालाई माने नचिनेको केटालाई कहाँ कहाँका विदेशी केटालाई तिनीहरूलाई यता फ्रेममा राखेर आफूले यहाँ बसेर त्यो छोटा लुगा लगाएर भिडियो गर्नुहुन्छ भने अब हामीले आफ्नै जातिको ड्रेस लगाएर ट्रेडिसनल लुगा लगाएर भिडियो गर्दाखेरि चाहिँ अब
टिकटक छ, छोटो छ भिडियोहरू। बात मारिरहेछन्, गान गाइरहेछन्। आफ्नै दाजुभाइसँग बसेर भिडियो गर्दा के पो त्यसमा खती छ र
भिडियो लगाउँदाखेरि आफ्नै जातिको लुगा लगाएर गर्दाखेरि चाहिँ मामाले कुट्छ, समाजले बिगारिन्छ भन्नु होला।
वर्तमान भिडियो सम्पर्कमा हाम्रो समाजको जुन अवधारणा हो त्यसबारेमा तिमीले अलिकति भन्यौ।
हजुर,
तिम्रो मायाको नसामा के छ, थिम के छ?
मायाको नसामा के छ भन्दाखेरि अब जुन अहिलेको नयाँ नयाँ जुन मायामा परेका हुन्छन्, अब उनीहरूले एक प्रकारको एक साइड लभ भन्छ नि, जुन एकतिरको एकतर्फी माया भन्छ, त्यो मायामा अब उसले त्यो त्यतिकै यताउति हिँड्दाखेरि अब उसले जुन खोजेको थियो, जुन मायाले उसले खोजेको त्यो मायाले उसले भेटेको छ।
एकतर्फी माया।
जस्तो कि मायाको नसामा परियो, उनीहरू माने मायामा माने त्यो खोजेर ऊ माने मायामा परेको छ। अब त्यो किसिम माने त्यो किसिमले त्यो उसले बुझाउँछ। अनि त्यसमा अब रेप
त्यहाँ समस्या छ, समाधान पनि छ।
समाधान पनि छ।
समस्या के छ, समाधान के छ?
समस्या चाहिँ के छ भन्दाखेरि अब ऊ नमान्ने उसमा माने अब मायालु चाहिँ अब एकदमै ऊमाथि आकर्षित नहुने, खालि एक कुरो माने उसले के अरे केटाले चाहिँ हामी माने मैले चाहिँ भनौँ त्यसमा त्यो गान गाउनु नै अब मेरो छ, मैले लेखेको भने मैले चाहिँ अब उसलाई मन पराउने, ऊ चाहिँ भने नआउने।
एकहोरो माया, उसको एकहोरो माया।
अब मैले उसलाई गान गाएर अब हर किसिमका अब बिहानीको घाममा पनि उसलाई हेर्ने, दर्पणमा उसलाई देख्ने, हर किसिमका माने मैले कुराहरू भन्दाखेरि ऊ अनि त्यसपछि मप्रति आकर्षित हुने, त्यही भन्नु खोजेको छ।
रमणको यो आउँदिन भन्ने बारेमा अलिकति भनिदियो। भर्खरै निक्लिएको छ आउँदिन भन्ने। आउँदिनमा त धेरै धेरै कुरा छन्, धेरै भिजुअलहरू बनाएको देखेँ हामीले, सेन्टिमेन्टल कुरा पनि त्यसमा छन्।
धेरै कुरा छन्।
अलिकति आउँदिनको बारेमा।
आउँदिन चाहिँ अब कस्तो किसिमले मैले बनाएको भने अब त्यही मैले अघि भनिहालेँ, अब आफ्नो सपनाहरू अब घर फ्यामिलीबाट नदिने, अनि आफूले मन पराएको जुन हुन्छ उहाँ चाहिँ अब दलितै भइदिने, अनि समाजले नमान्ने। अब हुन त मान्छे त हामी त एउटै मान्छे हौँ नि त, काटेर खुन त एउटै खुन निक्लिन्छ, रातै खुन निक्लिन्छ। त्यसमा अनि अब समाजले यो दलित हो, यो के हो, छेत्री बाहुन ती सब निकालेर अब भएको मायालाई पनि अब उनीहरूले खोजिदिएर त्यस्तो किसिमले बनाएको थियो। अनि अहिलेका अब हामीको नेपाली चेलीबेटीहरू पनि धेर पैसा खोज्ने, धेर धनी खोज्ने, गरिबको मायालाई चाहिँ अब खेलबाड गरेर गरिबको मायालाई चाहिँ अब माने आफ्नो साथ माने धनीको मायालाई साथी बनाएर त्यो दुनियाँ झुटो कुटाइ खाएर पनि अब उनीहरू उ गर्ने भने अब।
अवहेला। हजुर, समाजको त्यो एउटा पार्श्वको त्यहाँ देखाएको छौँ नि। अब हामी यो मायाको नसा र आउँदिन भन्ने जुन भिडियो फिल्म हो, त्यो भिडियो फिल्ममा अभिनय गर्ने मुख्य अभिनेता सुभाष भाइसँग दुई कुरा गर्छौँ।
हजुर,
मायाको नसाको अभिज्ञता के छ, आउँदिनको अभिज्ञता के छ भाइसँग?
मायाको नसामा चाहिँ जस्तो प्रेम भयो एउटा होइन, प्रेम अब भाइले अघि भनिहाले एकतर्फी माया, त्यस्तै गरी अब त्यसमा चाहिँ आउँदिनमा चाहिँ के छ भने गाउँबाट गाउँकाले के भन्दैछन्, के गर्न आँट्ने, जस्तो कि उँभो लाग्न आँटेको छ त्यसलाई झार्ने, त्यस्तो खालको कहानी छन् त्यसमा। अब आफ्नै प्रेमीले त प्रेमिकाले नै अब त्यस्तो गरिराखेको छ त उसले उता गरेर समाजले झन् के गर्छन् हेला, यही छ आउँदिनमा।
त्यो एउटा उदाहरण मात्रै दिएको, अरू धेरै क्षेत्रमा अवहेलाहरू छन्।
उदाहरण त्यहाँ थुप्रो छन्।
अच्छा, त्यो मायाको नसामा काम गरेर कस्तो लाग्यो भाइलाई?
मायाको नसामा एक्चुअली फर्स्ट फर्स्टको थियो, अब त्यति खासै त्यहाँ उतो त थिएन हामीलाई एक्सपिरियन्स पनि, र जति छ जति हामीले जान्यौँ त्यति त गऱ्यौँ त्यहाँ। र यहाँको को हुनुहुन्थ्यो भुवन भण्डारी कोरियोग्राफर,
कोरियोग्राफर
कोरियोग्राफर त्योभन्दा हुन्छ।
उहाँकै साथमा लिएर हामीले गरेका। यो गइयो, सुटिङ भयो, राम्रै भयो। अब पहिले पहिले त अब राम्रै लाग्यो नै आफूलाई।
कुन कुन लोकेसनमा सुटिङ गरियो होला?
हाम्रो यो अरुणाचल साइडमा भएको थियो, अरुणाचल साइड भालेपुङ माथि सुकानाला यो साइडमा भयो।
अच्छा, भैरवकुण्ड।
भैरवकुण्डमा गरेनौँ हामीले, यो खालि हामीले उतै बाहिरै उहीँ गरियो।
अच्छा अच्छा अच्छा
2 दिन लाग्यो है हामीलाई, 2 दिन लाग्यो, 2
दुई
अच्छा
दिन लाग्यो त्यो सुटिङ गर्नलाई। र अप्ठ्यारो त्यस्तो केही पनि भएन, सबै राम्रो राम्रै गरेर हामी राम्रै आएर जतिजना हाम्रो विभिन्न ठाउँबाट आएको थियौँ नि त हामी
केही अप्ठ्यारो त परेन सुटिङमा? केही हाँसउठ्ने कुरो त केही पनि भएन? जुङ्गा लगाएको मान्छे हठात जुङ्गा खुस्कियो भने सुटिङ गर्दा गर्दै धेरै कमेडी पनि हुन्छ नि कहिले कहिले, त्यस्तो केही भएन हो त्यहाँ?
कमेडियन त अब कमेडी त भइराखेको थियो भए। अब जस्तो कि उसले डाइरेक्टरै भनौँ कोरियोग्राफर होइन, उहाँले अब भन्छ अब एक्टिङ अब एक्सन भन्छ। अब एक्सन भन्ने चाहिँ आफूले सुरु गर्ने बित्तिकै कस्तो हुन्छ नि, उसलाई त अब हामीले बडी टाच पनि हुन्छ नि त। अब त्यस्तो खालको त हामीले पहिले त गरेको थिएनौँ, त्यस विषयमा अब कस्तो लाग्छ भने अब कसरी गरौँ,
ऊ जान मान्दैन अलिकति हिजी माने।
अलिक कस्तो लाग्छ। अनि उसले एक्सन भन्ने बित्तिकै अब कुन पोज गरौँ आफूले, त्यो खालको पनि हुन्छ। अहिले जुन आउँदिन गर्ने त थुप्रो सुविधा भयो, त्यहाँबाट सिकेर आयौँ नि त।
अच्छा अच्छा अच्छा।
त्यहाँपछि भन्छ अब त्यसमा यस्तो खालको सिन छ, हामी लड्ने, केटी आफूमाथि लड्ने एक्टिङ, त्यो आफू लड्ने बित्तिकै ऊ लड्छ, आफूलाई लाग्छ कि अब यो यहाँ लड्यो भने त थिचेर मार्छ भन्ने डर मर्दो, त्यस्तो खालको पनि, त्यस्तो खालको नि भयो।
नयाँ नयाँ मान्छे त्यस्ता अच्छा,
त्यो चाहिँ हाम्रो कमेडियन अब अगाडि कलाकारै आफ्नो हाम्रो विष्णु काका, उहाँ पनि हुनुहुन्थ्यो।
त्यसो भए त होइन, विष्णु प्रसाद ढकाललाई, विष्णु ढकाललाई हामीले सम्झना गर्नै पर्छ। अब विष्णु ढकालका छोरा सङ्गीत ढकाल त उनको अवधारणा हो, उनले धेरै धेरै केही पनि गरेका छन्।
हामी वहीँका त अब
त्यो हामीले युट्युबमा तपाईँहरू जान्न पनि पाउनुहुन्छ। एउटा छुट्टै मैले विष्णु ढकालजीसँग मैले एउटा इन्टरभ्यू पनि लिएको छु कमेडियनको रूपमा, अहिले कमेडी गर्नुभएको छ, बहुत राम्रो कुरो हो। अब सङ्गीत भाइ, अब ऱ्याप म्युजिक एउटा गाइदिनु पऱ्यो राम्ररी, एउटा तिमीलाई मन पर्दो तिमीले रचना गाइदिनु पऱ्यो।
हजुर हजुर, मेरो चाहिँ यही सेकेन्ड अस्ति भर्खर निक्लेको आउँदिनँ, त्यही गाइदिउँ अब।
न्यु।
ल
धेरै भयो यहाँ यो समाजमा बसेको, अब खोजी मासु नयाँ जुनी पाउनको, कहाँ छ र यहाँ यो कस्तो चमत्कार हो। ए आमा म त ठिकै छु, तर किन यस्तो, म यो के भन्दैछु, चल्दैन मलाई निसाकै चुरोट रक्सी, म जस्तो सोझोको यहाँ को छ र साथी, लगाएको थिएँ चोखो माया बिचमा बिछोड भयो दिन झापर गालामा, मलाई अति रिस उठ्यो उल्टो कुट्न खोज्दा समाजले मलाई दोषी भन्यो, माफ गरिदे उनीले आफ्नो बहिनी भनी, उनको भुल सिकारे आफ्नो सिकारी भुल सिकारी भनी, त्यसपछि खाली फिल्डमा सुरु भयो मिटिङ, समाजको मुख्य मान्छे
धेरै भयो यहाँ यो समाजमा बसेको, अब खोजी मासु नयाँ जुनी पाउनको, कहाँ छ र यहाँ यो कस्तो चमत्कार हो। ए आमा म त ठिकै छु, तर किन यस्तो, म यो के।
रक्सीले फिटिङ, जरिमाना तिराएर समाप्त मिटिङ।
वाह, राम्रो।
त्यो किसिमले भन्नुपर्छ।
माने एउटा घटना छ, थिम छ, त्यसको उपाय पनि छ, अरू आफ्नो वेदना पनि त्यहाँ सुन्दर तरिकाले प्रकाश गरेको छ, तर एउटा नौलो विधानले, नौलो उपायले, नौलो एउटा म्युजिकले।
हजुर
र यो ऱ्याप म्युजिक लेख्ने सङ्गीत ढकालसँग तपाईँले भेटघाट गर्नुभयो, अरू सुभाष भाइ, सुभाष ढकालसँग पनि अरू के छ भने चाहिन्छ एउटा एक्सप्रेसन हो। कसैले रोएर, केटाकेटीले रोएर आमा बाउकोबाट काम अदाय गर्छन्, कसैले राम्रो मिठो गाएर दर्शकहरू भेला पारेर दुई पैसा कमाउँछन्, कसैले यो तरिकाले आफ्नो मनको भाव व्यक्त गरेका छन्। नराम्रो केही पनि होइन, यसलाई पोजिटिभनेसमा आउनुपर्छ। अब घटना के भने अब सङ्गीत ढकालको भविष्य परिकल्पना के छ? तिमी त पढ्दै गरेका मानिस हौ, एउटा कुरा बिचमा सोधौँ, तिमी अहिले 12 फाइनल दिन तर्खरमा छौ।
हजुर
अब पढ्दै गरेकाले त यसो गऱ्यो भने त अलिकति डिस्टर्ब पनि हुन्छ पढामा, हामी त्यस्तै भाब्छौँ है, त्यो अभिभावकबाट त्यस्तै खालको आपत्ति आउन सक्छ।
सक्छ।
र तिमीले पढापट्टि पनि कस्तो के धारणा छ, अरू यसको भविष्य के गर्ने विचार छ?
होइन, यो चाहिँ अब कस्तो हुन्छ भने अब स्कुल बन्द भएको बेला होइन, अब पढा भनेको त त्यो आफ्नो उतापट्टि छँदैछ, छुट्टै छ होइन, पढा छुट्टै छ, अथवा सङ्गीत पनि छुट्टै छ। मैले चाहिँ भन्न खोजेको के भयो भने उता पढा चल्दा चल्दै पनि यतापट्टि चाहिँ त्यो काम नगरौँ, किनभने अब दुई ठाउँलाई नै एकैबाजी लिएर अघि बढ्नु बहुत साह्रो माने कठिनै अब भनौँ न त्यो पर्छ भने उतापट्टि पढाइलाई एक साइड राखेर यतापट्टि आफूले संस्कृत माने सङ्गीततिर अघि बढ्दा पनि त्यो माने उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिमी एकजना कलाकार हौ, तिमी एकजना गायक पनि बन्दैछौ अहिले नवोदित गायकको रूपमा, रेप गायकको रूपमा।
हजुर हजुर
तिमी त राम्रो हुनु पर्यो, तिमी त अझै सबैतिरबाट राम्रो फर्स्ट हुनु पर्यो, जगतले तिमीलाई जान्नु पर्यो होइन। त्यसरी गरेर एक दिन तिमीले है त्यो विदेश पनि जानु पर्ला हो, कुनै कामले कुनै कन्फरेन्समा बोलाउला हो, तिमीले त जान्नुपर्छ, ज्ञान त हासिल गर्नु पर्यो।
पर्छ पर्छ।
र तिम्रो परिकल्पना के छ भविष्यत?
भविष्य त अब मेरो यसै नै अहिले गइरहेको छ होइन, पढाइ पनि अब त्यति गइरहेको छ। अब भविष्य त के हुन्छ त्यो त पढेर मेरो चाहिँ अब त्यो त अब खोइ के हुन्छ, मेरो विचार चाहिँ अब यही यसमै सङ्गीतमै जाने, सङ्गीतमै हजुर राम्रो बनिने, अनि
पढेर के हुने विचार छ तिम्रो? सङ्गीतकै एउटा राम्रो कलाकार बनिने के गर्छौ त? सङ्गीतको कलाकार बन्नलाई तिमी के के गर्ने विचार छ?
सङ्गीतबाट अब मेरो यही नै अब माने मेरो पनि अब जस्तै भाइ बहिनीहरू जति छन् सङ्गीतमा लागेका, उनीहरूलाई माने सपोर्ट छैन, पाउनु भएको छैन भने अब उनीहरूलाई एउटा इन्डस्ट्री बनाइदिने, जस्तो कि हाम्रो
एउटा माहौल बनाइदिने घरमा, त्यस्तो खालको। अब इन्डस्ट्री नै बनाउनु त बहुत राम्रो। सुभाष भाइ, के छ भविष्य परिकल्पना? सुभाष ढकाल, के छ भविष्य परिकल्पना? के गर्ने विचार छ सङ्गीतलाई लिएर कि अरू केही?
अब सङ्गीत लिएर मात्रै अघि मात्रै बढ्नु सकिँदैन, किनकि त्यहाँ पढा पनि चाहियो, त्यहाँ पछाडि यो सब गर्नलाई त्यहाँ एक्टिङको एक्सपिरियन्स चाहियो, एक्टिङ गर्न, डान्स गर्न, कि क्यामेराको अगाडि त लजाउनु, यो गर्नु, ती सब हट्नुपर्छ, तब यो सब गर्न सकिन्छ। र यो मात्रै गरेर पनि मान्छे सक्सेस भएका छैनन्। र जति आउने अहिले जेनेरेसन पछाडिका अब भाइहरू बहिनीहरू यी सब क्षेत्रमा सोध्छन्, दादा हामी पनि गर्थ्यौँ, यो गर्थ्यौँ, त्यतिखेर हामीले अब उनीहरूलाई जवाब दिन्छौँ, तिमीहरू गर्नु टाइम आउँछ, अहिले पढाइमा फोकस गर, पढ्दै जाऊ, पछाडि जरुर यस्तामा पाइन्छ नि चान्स। त पढा पनि एक साइड राखिराख, जब टाइम आउँछ उनीहरू गर्ने भनेपछि उनीहरूको पढाइ बिगारेर त हामी त यो सब त गराउँदैनौँ उनीहरूलाई।
दुवै भाइले एउटै कुरा गर्यो कि पढाइ राम्रो हुनु पर्यो, आफ्नो योग्यता हासिल गरेर त्यसपछि यसले एउटा साइड, जस्तो साइड बिजनेस वा एउटा व्यवसाय वा एउटा तरिका लिएर काम गर्ने भने राम्रो एउटा।
जस्तो अहिले अब हाम्रो यो वर्षमा छुट्टी त पाउँछ नै स्टुडेन्टहरूले, अब भयो गरम बन्द एउटा, अब गरम बन्दमा दादा हाम्रो अहिले गरम बन्द हामी फ्री छौँ, अब यो गर्ने हामी भन्दाखेरि हामी उनीहरूलाई सपोर्ट गर्छौँ, ठिक छ अहिले पढाएको छैन हामी गराउन सक्छौँ।
त्यतिखेर हामीले यी क्षेत्रमा ल्याएर उनीहरूलाई के सपोर्ट अघि बढाउन सक्छौँ।
अघि बढाउनु।
निश्चित, बहुत राम्रो कुरो। अब दिग्दर्शन असम, जुन अहिले दिग्दर्शन असम भन्ने च्यानल जुन हो, हाम्रो च्यानल हो, त्यसले यी भाइहरूको एउटा अन्तर्वार्ता भलाकुसारी लिँदैछ होइन।
हजुर। हजुर।
दिग्दर्शनबारे सङ्गीत ढकाल तिम्रो के अभिमत छ, दुई कुरा भनिदिन्छौ कि?
दिग्दर्शन असम हामीको यो जुन न्युज नौ नौलो प्रतिभाहरूलाई लिएर च्यानल हो र उहाँहरूलाई लिएर अघि बढ्नु भएको छ र दिग्दर्शन हेरिरहनु भएको सम्पूर्ण महानुभावले पनि देखिरहनु भएको छ र नौलो नौलो प्रतिभाहरूलाई जुन हामीले यहाँहरूको सामु पुर्याउनलाई उहाँहरूले माने रेवतीमोहन तिम्सिना सरबाट, मोहन तिम्सिनाबाट सरबाट माने हजुरहरूले हेरिराख्नु भएको छ र दिग्दर्शन असम च्यानललाई सब्सक्राइब गरी यसै गरी अन्य अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ र यो च्यानललाई चाहिँ हजुरहरूले हेर्नुभन्दा पहिला सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म अनुरोध चाहिँ गर्दछु।
युट्युब च्यानल जुन रेवतीमोहन तिम्सिना हो। सुभाष भाइले पनि केही भनिदिनु भयो दिग्दर्शनका लागि?
अब दिग्दर्शनको बारेमा अब हामीले के भन्ने, अब यहाँ तपाईँले अब सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् होइन, तपाईँलाई कस्तो के लाग्छ उहाँको बारेमा कमेन्ट गर्नुहोस् होइन, सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्।
दिग्दर्शन असम
देखो उहाँले त्यति कतिवटा भिडियो हालिसक्नु भएको छ, तपाईँले 250 60 यति कति हालिसक्नु भएको छ।
250वटा।
अझै नयाँ नयाँ भिडियो भेटिरहनुहुन्छ यस्तै तपाईँले, जस्तै हामी भयौँ अहिले नयाँ नयाँ हामी आइराखेका थियौँ, हामीहरूलाई त अहिले तपाईँले देख्नु नै भएको थिएन होला, कति त्यो भिडियो हेर्नु नै भएको थिएन, उहाँकै कृपाबाट अहिले हामीलाई देख्नुहुँदैछ, तपाईँले जान्नुहुँदैछ। त्यस्तै गरी अगाडि बढाइदिनुहोस् सरलाई।
भन्ने आशा गर्दछु।
धन्यवाद। सङ्गीत ढकाल, सुभाष ढकाल र म रेवतीमोहन तिम्सिना, रौता आसाम दिग्दर्शन असमको तर्फबाट हजुर सबैलाई नै धन्यवाद छ र फेरि पनि भेट्ने आशाले आज दुवै भाइ ढकाल परिवारका, साङ्गीतिक परिवारका दुवै भाइ सङ्गीत भाइ र सुभाष भाइमा नमस्कार छ। आजलाई यतिमै नमस्ते। नमस्ते।
नमस्ते।